नमस्कार, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म पनि सन्चै छु भन्नु पर्यो। त्यसो भन्दाखेरि एक दुईजना साथीहरूले थ्रु वाट्सएप मेसेन्जर सोध्नुहुँदै थियो, तपाईँको आँखा कस्तो छ भनेर। यहाँ हेर्नुहोस् मेरो आँखा अहिले यो केही अथवा भएको हो, यो कन्जङ्टिभल एरिया के भन्छ यो, यसमा चाहिँ खुन चाहिँ अझै पनि त्यतिकै रहेको जस्तो लाग्छ। सो ऐना हेर्दा त आफैलाई पनि डर लाग्छ क्या, त्यस्तो हुँदैछ। तर पनि यो डक्टरले चाहिँ आई ड्रपहरू अलिकति उहाँहरूले सजेस्ट गर्नुभएको छ र त्यही सजेस्ट गरेको आई ड्रप्सहरू लाउँदैछु र 10 डेजमा आउनु भनेर रिभ्यूमा बोलाएको छ। र यहाँ जहाँनिर त्यो घोचेको थियो, त्यो घोचेको जग्गामा चाहिँ भनेदेखि आँखा झिम्काउँदाखेरि अथवा छुँदाखेरि अलिकति दुख्छ, अरू कुरा त्यस्तो केही पनि छैन, भइहाल्छ, जाति भइहाल्छ जस्तो लाग्छ। अनि अरू कुरा त के भन्छ, आफ्नो त आँखा थियो र पो यसो चोट लाग्यो त होइन, आँखै नहुनु भने के हुन्थ्यो र, चोट लाग्थ्यो लाग्थेन होइन, त्यस्तो भन्दैछु। र यो जाति हुन्छ, जाति भएन भने एउटा आँखा त छँदैछ, यसमा त होइन केही छैन काम। र वास्तवमा यो भिडियो चाहिँ गुरुबाबु सिधै टिचरको बेहोरा है, यो चाहिँ टिचरको बेहोरा नै भइरहेछ भन्नलाई। यो वास्तवमा म यो भन्न खोज्ने चाहिँ भन्न मलाई मन परेको चाहिँ अस्तिको दिनै थियो। अस्तिको दिन फर्स्ट डे स्कुल, हाम्रो सिक्किमको गभर्मेन्ट स्कुलहरू लागेको होइन, फर्स्ट डे थियो र त्यो दिनै म भनौँला भन्ने लागिरहेको थियो। त्यो दिन यताउति गर्दा भ्याइएन। अनि हिजो बनाउला भनेको थिएँ, हिजो पनि यो पछाडि देख्नुहुँदैछ नि किचनको त्यो फिटिङ गर्ने मिस्त्रीहरू आयो, त्यसले गर्दा भ्याइएन। र आज चाहिँ अलिकति ढिलो आउँछ भन्ने भएकोले गर्दाखेरि चाहिँ यो भिडियो बनाउनु बसिरहेको छु र म छोटो भिडियो यो बनाउनु मन लागेको छ मलाई। त्यसै त्यो कुराले एउटा टिचर माइन्ड भएर त्यस्तो भएको, म बुद्धिमानी ज्ञानी भएर भयङ्कर भएर तपाईँहरूलाई त्यो के ज्ञान दिन खोजेको चाहिँ होइन। म चाहिँ टिचरको माइन्ड चाहिँ त्यस्तो हुन्छ, ट्रिगर हुन्छ क्या सानो सानो कुराले गर्दाखेरि। तपाईँहरूलाई थाहा छ किन ट्रिगर भयो होला भन्ने कुरा चाहिँ होइन। यो ट्रिगर हुने कारण चाहिँ केही दिन अघि अहिले चलिरहेको जुन सोसियल मिडियामा चलिरहेको छ त्यो कुराले गर्दा हो। र अहिले जुन भाइरल भएको कुराहरू छन् नि त, विभिन्न मान्छेहरू विभिन्न तरिकाले त्यसलाई इन्टरप्रेट गरिरहेको छ, विभिन्न प्रकारले विभिन्न तरिकाले त्यसलाई के भन्छ पुष्टि गर्ने काम गरिरहेको छ भने कतिजनाले त्यसलाई विरोध गर्ने काम पनि चलिरहेको छ। तर एउटा शिक्षकको निम्ति यो कुराहरू त्यस्तो भयङ्कर लाग्दैन, एउटा सद्य शिक्षकको निम्ति है। अब त्यो अनुभव त्यो एपोइन्टमेन्ट अर्डर थापेको मात्रै शिक्षकको लागि त म कुरा गरेको, त्यस्तो खालको शिक्षामा काम गर्नेको लागि चाहिँ होइन। तर सद्य शिक्षकको लागि यस्तो कुरा केही पनि हुँदैन, किन कैयौँ संसारमा यस्ता कुराहरू हुन्छन् जो सास जाने बित्तिकै आफ्नोमा रहँदैन क्या, र त्यो सास जाने बित्तिकै नरहने कुराहरू हो नि। त्यो त तपाईँको जात भयो, तपाईँको गोत्र भयो, तपाईँको नाम भयो, तपाईँ दुनियाँभर कतिवटा कुरा, धन सम्पत्ति नै कुरा गरौँ होइन, त्यो सबै नै रहँदैन। तर तपाईँको रहने एउटा चरित्र मात्रै रहन्छ, तपाईँको चाहिँ फल्ना यस्ता थिए त भन्ने चाहिँ चरित्र, त्यो नामले होइन, त्यो चरित्र बुझाउनु पर्दाखेरि तपाईँको नाम भनिन्छ, नत्र भनेदेखि तपाईँको नाम पनि रहेको हुन्न। तपाईँको नामै रहनु हो भनेदेखि पच्चिसम्म रहन्थ्यो होला नि, नाम रहँदैन त्यसो। र जुन कुरा त्यसरी रहँदैन त्यस्ता कुरामा महत्त्वपूर्ण फिल हुँदैन रहेछ है। तपाईँहरूले अदरवाइज नसम्झिनुहोस्, किन चाहिँ त्यस्तो फिल हुँदैन भन्ने नि भनेदेखि एउटा शिक्षकलाई चाहिँ किन त्यसरी फिल हुँदैन भनेदेखि एउटा शिक्षकले चाहिँ उसको जिन्दगीभरि भन्दा आधा जिन्दगी भनौँ, आधा जिन्दगी नै मान्छेलाई मतभेद नगर्नु, भेदभाव नगर्नु, जातपात भन्ने कुरामा यताउति नगर्नु है, ठाउँको कुरामा म त्यहाँको तँ यहाँको भन्ने यस्तो भन्ने कुरा नगर्नु होइन, म त यहाँको पो त, म यहाँको खास मान्छे हो भन्ने खालको त्यस्तो कुराहरू नगर्नु अन्य है, त्यसो अथवा रिजनल डिस्क्रिमिनेसन नगर्नु, कास्ट क्रिड र सेक्समाथि डिस्क्रिमिनेसन नगर्नु, मानव जाति भनेको एउटै हो सबैजना, रूप रङमाथि डिस्क्रिमिनेसन नगर्नु भनेर चाहिँ आधा जीवन बिताएको हुन्छ उसले। र त्यसरी बिताइसकेपछि त्यो मान्छेले चाहिँ अब उसको लागि त्यो चाहिँ युज टु भइसकेको हुन्छ क्या, के भयो एकाकार भएको हुन्छ उसको मानसिकतामा, र त्यसले गर्दा उसले त्योदेखि बाहिर उठेर बोल्नै सक्दैन, भन्नै सक्दैन। र त्यो भित्र बोल्ने मान्छेहरू देख्यो भने ऊ थक्क लाग्छ क्या त्यस्तो। अथवा म जस्तै अघिल्लो समयका शिक्षकहरूले त्यो कुरा भनेनन् क्या हो, त्यो सिकाएन नि क्या हो त्यो मान्छेलाई जस्तो लाग्छ।
र यो शिक्षा भन्ने कुराले मान्छेको सभ्यतालाई परिवर्तन गर्ने, मान्छेको इकोनोमी अथवा देशको इकोनोमीलाई प्रभाव पार्ने अथवा देशको के भन्छ शिक्षा प्रणालीलाई प्रभाव पार्ने विभिन्न कुराहरू चाहिँ शिक्षा व्यवस्थाले गर्छ। गएको शिक्षा व्यवस्थाले पछिल्लो शिक्षा व्यवस्थालाई गर्छ, अहिलेको शिक्षा व्यवस्थाले भविष्यको शिक्षा व्यवस्थालाई गर्छ। र त्यसो हुनाले गर्दाखेरि नै सायदै अहिले संसारभरकै देशहरूमा विभिन्नता देखिएको होला, हैन? विभिन्न खालको राजनीतिक व्यवस्थामा विभिन्नता छ, आर्थिक व्यवस्थामा विभिन्नता छ, शैक्षिक व्यवस्थामा विभिन्नता छ, अनि मान्छेको सोचको आधारमा पनि विभिन्नता छ। र यो विभिन्नता हुनुको कारण पनि विभिन्न गएको समयको शैक्षिक व्यवस्था। र तपाईँहरूले है, तपाईँहरू विद्वानहरू हुनुहुन्छ र तपाईँहरूले पढिसकेको कुरा हो र तपाईँहरूलाई थाहा छ 15औँ शताब्दी, 16औँ शताब्दी, 17औँ शताब्दी अथवा 18औँ शताब्दीदेखि शताब्दीौँदेखि चुलिएर आएको एउटा राजनीतिक व्यवस्था थियो, एउटा आर्थिक व्यवस्था थियो, एउटा सामाजिक व्यवस्था थियो, एउटा के अरे शैक्षिक व्यवस्था थियो। त्यो व्यवस्था चुलिएर आएको व्यवस्था चाहिँ 20औँ शताब्दीमा आएर धराशायी भएको थियो। जुन इन्डस्ट्रियल रिभोल्युसनले ल्याएको कुरा छ नि, त्यसले जुन चुल्याएको थियो त्यो कुरालाई धराशायी भएपछि चाहिँ 20औँ शताब्दीमा चाहिँ अन्डाबाट एक एकवटा चल्ला निक्लेको जस्तो विभिन्न संसारका विभिन्न देशहरू आफा आफै गरी खाने भएर निक्लेका थिए। र त्यसैभित्र भारत पनि पर्छ र अरू थुप्रै देशहरू पर्छन्, होइन? र अब थुप्रै देशहरू पर्छन्, एकैचोटि नै जन्मेका हुन् भन्नुपर्छ यसरी भन्दाखेरि, किन उनीहरू इम्पेरियल सब्जुगेसनमा थिए अथवा कोलोनियल सब्जुगेसनमा भएपछि सँगसँगै नै उनीहरू भनौँ लिबरेट भएका हुन्, इन्डिपेन्डेन्ट भएका हुन्, सँगसँगै नै उनीहरूको के अरे बढ्ने प्रक्रियाको समय चाहिँ एकै थियो, समसामयिक नै थियो। त्यसो भए तापनि पछिल्लो समयमा अहिले समयमा आएर किन फल्ना देश त राम्रो, फल्ना देश नराम्रो, फल्ना देश धनी, फल्ना देश गरिब किन भन्न थाल्यो भनिन्छ त? विशेष गरी अलिकति एडभान्स कन्ट्रीकै बिचमा पनि दाँजो गर्दाखेरि त्यस्तो किन भएको है? मान्छेले भन्छ नि शिक्षा व्यवस्थाकै कुरा गरौँ न, आम्मामा, यो पनि फिनल्यान्डमा त यस्तो छ अरे शिक्षा, साउथ कोरियामा यस्तो छ अरे, सिङ्गापुरमा यस्तो छ अरे, क्यानाडामा यस्तो छ अरे, युएसएमा यस्तो, अरू ठाउँकै राम्रो छैन, कोही ठाउँ राम्रो छैन, कोही ठाउँ राम्रो छ, भयङ्कर राम्रो छ, किन त्यसो राम्रो? फल्ना देशको त यस्तो खालको व्यवस्था छ अरे, त्यहाँको जनताहरू त ट्याक्स दिनलाई पनि कहिले हिचकिचाउँदैन अरे, अनि त्यो जनताले दिएको ट्याक्सले फेरि रोडहरू अथवा पब्लिक एमिनिटिजहरू यस्तो अप टु डेटसँग राखिदिएको छ अरे, त्यहाँको सरकार त्यस्तो छ अरे भन्छ। हाम्रोमा किन त्यस्तो भएन? अथवा त्यस्तै त्यस्तै हुनु पर्यो नि, सँगसँगै उठी निक्लेकाहरू हुन् नि त, एउटै हुनु पर्यो नि त, त्यो किन भएन त है? यो वैविध्यता कसरी आयो भन्दाखेरि मान्छेले सुरुवात कसरी गर्यो भन्ने कुरा हो। र आज आएर हामी भारतको हौँ र भारतको शिक्षा व्यवस्थाको उपज हौँ हामी, र त्यो उपजमा पनि हामीले यस्तो कुराहरू गर्दैछौँ कि जुन गएको शिक्षा प्रणालीलाई मान्छेहरूले थुक्छन्, त्यस्तो खालको कुरा पनि हामी गर्छौँ, समय समय गर्दै आएका छौँ है, त्यस्तो भएको छ। र किन यस्तो भयो होला त? अनि हाम्रो अरू नै कुरामा दाँच्दाखेरि पनि हाम्रो शिक्षा व्यवस्था अथवा भारतीय शिक्षा व्यवस्था, म अहिले भन्नुपर्दा भारतीय शिक्षा व्यवस्था भन्छु, र भारतीय शिक्षा व्यवस्था किन त्यस्तो उयो भयो त, कमजोरी भयो? अब जस्तो सिम्पल कुरा दजाउनै पर्दाखेरि अब भारतको व्यवस्थालाई चाहिँ नेपालसँग अथवा भुटानसँग अथवा श्रीलङ्कासँग, बङ्गलादेशसँग दजाउँदाखेरि मिल्दैन, किनभने सिधै प्रभावमा भएको हो, भारतको प्रभावमा भएको देशहरू हो यिनीहरू। तर अलिकति फरक गएर चाहिँ हामी यदि चाइनासँग जोडी हेरौँ त, होइन, चाइना पनि सँगसँगै यिनीहरू 3 महिनाको फरक होला। अक्टोबर 10 तारिक 1949मा पिपल्स रिपब्लिक भनेर चाइना स्वघोषित भयो। त्यस्तै इन्डियाले पनि के अरे 26 जनवरी 1950मा आफैलाई के हो डेमोक्रेटिक सोसियलिस्ट सेक्युलर रिपब्लिक भनेर स्वघोषित गरेको हो। भनौँ त यो 3-4 महिनाको फरकभित्र यिनीहरू सुरु भएको हो। अब अहिले हेर्दाखेरि चाहिँ अहिले तपाईँहरूले पढ्नुभयो होला है, के भन्छ एकजना भारती कुमार के भन्ने एउटा मान्छे र लियाङ भन्ने दुईजनाले गरेको एउटा रिसर्च अनुसार अहिले चाहिँ चाइनाको जिडिपी पर पर्सन चाहिँ 5 टाइम्स मोर देन इन्डियाको छ अरे। त्यतिखेर सँगसँगै हो नि त यिनीहरू, त्यस्तै त्यस्तै अवस्था हो। अनि के अरे पपुलेसन पनि उनीहरूको झन्डै झन्डै त्यही, उनीहरूको डेन्सिटीहरू पनि त्यही। र अब अहिले आएर त्यस्तो कसरी भयो त? उनीहरूको भन्छ पर पर्सन जिडिपी 13,000 डलरको कुरा गर्छ, हाम्रोमा 5 गुणा कम्ती भन्दैछ। अब किन त्यस्तो भयो? के यो प्रब्लम चाहिँ शिक्षा व्यवस्थाले नै हो? यसरी जताभावी बोल्ने मान्छे मात्रै नभएर हामी अरू कुरामा पनि पछि भयौँ त भन्ने कुरा आउँछ। र त्यही कुरा म यहाँनिर भन्न मलाई मन लागेको, किन चाहिँ त्यसरी फरक फरक पर्छ त? देश देशसँग किन फरक पर्छ? मान्छेको मानसिकता किन फरक पर्छ? मान्छेको सोच्ने शक्ति अथवा सोच किन फरक पर्छ? इमान्दारिता किन फरक पर्छ? होइन, त्यो सब चाहिँ शिक्षा व्यवस्थाले गर्छ। अनि अर्को चाहिँ हुन्छ राजनीतिक व्यवस्थाले गर्छ, किनभने पोलिटिकल will नभइकन शिक्षा व्यवस्था यो हुँदैन, अगाडि बढ्न सक्दैन। तपाईँहरूलाई सिम्पल प्रकारको इक्जाम्पल दिन चाहन्छु। जस्तो प्रकारको चाइना जब रिपब्लिक भयो 49मा, 49को अन्तमा भनौँ न है, 49को अन्तमा जब रिपब्लिक भयो, रिपब्लिक भन्यो हुने बित्तिकै उनीहरूले शिक्षा व्यवस्थालाई बटम अप एप्रोचमा लाने भयो। तलदेखि सुरु गर्ने, pre primary education, primary education, secondary education, higher education गरेर लाने भयो। इन्डिया चाहिँ फेरि अब 50को सुरुमा भयो ऊ रिपब्लिक, उसले चाहिँ के सुरु गर्यो? माथिबाट ल्याउने भयो, एनआइटी आइआइटीबाट ल्याउने भयो, सुरु गर्यो। कन्स्टिट्युसनमा लायो है, free and compulsory elementary education up to the age of 14 भनेर त लेख्नु त लेख्यो आर्टिकल 45मा कन्स्टिट्युसनमा। तर रिपब्लिक भएको पछाडि जुन कमिसन बस्यो नि, सेकेन्ड्री एजुकेसनको कमिसन राख्यो, एलिमेन्ट्री एजुकेसनको कमिसन राख्नुपर्ने होइन र सेकेन्ड्री एजुकेसन कमिसन राख्यो। त्यस्तो भएर हो। र त्यसो हुनाले गर्दा माथिबाट ओह्रालो झार्ने भयो। अनि त्यसरी ओह्रालो झार्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ तलबाट नै जगबाट नै सुरु गरेर ल्यायो, हाम्रो चाहिँ माथिबाट छाना माथिबाट सुरु गर्ने हुँदाखेरि तल उयो छ है, त्यो धराशायी भइगयो त त्यस्तो। अर्को कुरा यता हाम्रोमा चाहिँ विशेष गरी के भन्छ त्यसलाई, एकाडेमिसियन बनाउनेपट्टिको सोसल साइन्सेसहरू हाम्रोमा ज्यादा यो भयो भनौँ न, यो भएको पनि होइन, तर हाम्रो प्रणालीलाई त्यस्तो भयो, प्रणाली त्यस्तो भयो। उनीहरूको कस्तो थियो, चाइनाको कस्तो गरेको थियो भन्दाखेरि चाहिँ उनीहरूको भोकेसनमा पनि थियो, जो नानीमा भोकेसनल पोटेन्सियालिटी छ त्यो नानीलाई भोकेसनलमा प्र्याक्टिस गराउने, इन्जिनियरिङको उनीहरूको थ्रस्ट ज्यादा इन्जिनियरिङमा, तलैदेखि नै उनीहरूले इन्जिनियर बनाउने हो। र यता इन्डियामा चाहिँ त्यस्तो थिएन, चाहे पढ नपढ यो हामीले दिएको हुन्छ, हाम्रो करिकुलम छ, हाम्रो किताब छ, यही पढ्नुपर्छ भने सक्यो, त्यस्तो क्या, पढ्नै पर्छ। अनि त्यसो हुनाले गर्दा पछि पछि गएर त अब त्यो नानी त अब इन्जिनियर अथवा भोकेसन पाएन र इन्जिनियर पनि हुन सक्ने ल्याकत छैन, उसले गर्दा उयसमा गयो, के अरे सोसल साइन्समा गयो। अनि पछि हामी नै हेरौँ न, अब म 1985मा जब म पिसिएम पेलिङमा म थिएँ नि त 11 12मा, 85 86मा, त्यतिखेर हामी भयङ्कर थियौँ, 35-36जना स्टुडेन्टमा 7जना हामी थियौँ पिसिएमबीमा। हामीलाई सबैले भयङ्कर मान्थ्यो क्या, हामी भयङ्कर थिएनौँ होला, हुँदैन थियौँ, तर पनि हामीलाई भयङ्कर मान्थ्यो, पिसिएमबीमा त उनीहरू त भन्थ्यो क्या त्यस्तो। सायद चाइनामा त्यस्तो हुँदैन थियो। र अहिले आएर उहाँहरूले एउटा के अरे सर्वे गरी, यहाँ मेरो एउटा ग्राफ पनि छ है, यहाँ सालियानाको हिसाबले गरेको छ, उनीहरूले 50 80 2001 गरेर 50 80 2010 गरेर गरेको छ। यहाँ हेर्नुहोस् है ग्राफ, त्यो रातो चाहिँ भयो सोसल साइन्स हो, त्यहाँदेखि त्यो पिङ्क परेको चाहिँ इन्जिनियर हो। र अब यहाँ चाहिँ मलाई भन्नु मन लागेको के हो भन्दाखेरि शिक्षा व्यवस्था किन त्यस्तो भयो त? त्यतिखेरको राजनीतिक व्यवस्थाले नै त्यता थ्रस्ट दियो, त्यता बेसी थ्रस्ट दियो, हायर एजुकेसनमा थ्रस्ट दियो बेसी। त्यसरी थ्रस्ट दिँदाखेरि चाहिँ यता प्राइमेरी एजुकेसन, एलिमेन्ट्री एजुकेसन अथवा स्कुल एजुकेसन सफर गर्यो। त्यतिखेरको के अरे एकाडेमिसियनहरूले स्कुल एजुकेसनलाई गर्नुपर्छ नभनेको पनि होइन, विभिन्न रिसर्चहरू पाइन्छ, त्यतिखेरको पेपरहरू पाइन्छ, त्यो पेपरहरूले बताएको छ यो चाहिँ इम्पोर्टेन्ट हो भनेर बताएको। तर जब पोलिटिकल will नै नभएपछि त के हुन्छ त्यस्तो। हेर्नुहोस्, अब 1950 सालमा रिपब्लिक भएको, 1960 साल लागिसकेर मात्रै अब एनसिआरटी भन्ने कुरा बन्यो। अब त्यो एनसिआरटी स्कुल एजुकेसनको लागि त्यो अगाडि बनिन्थ्यो नि त, त्यस्तो भएन। त्यस्तो थुप्रै कुराहरू छन् है, त्यस्तो प्रकारले भयो। र फेरि कन्स्टिट्युसनको के अरे यो एजुकेसनलाई as a subject of state बनाएर, स्टेट सब्जेक्ट बनाएर राखिदियो। न कङ्करेन्ट लिस्टमा थियो न सेन्ट्रल लिस्टमा थियो। वेयर चाइनाले त्यसलाई नेसनल एजेन्डाको रूपमा लियो, एकदम युनिफर्म प्रकारले उनीहरूले चलायो होइन, त्यस्तो प्रकारले भयो। र शिक्षामा भनौँ भने उनीहरूको इन्भेस्टमेन्ट पनि हाम्रोभन्दा 1% जस्तो, 1-1.5% ज्यादै पनि थियो र त्यस्तो प्रकारले भयो। र त्यसो हुनाले गर्दाखेरि शिक्षालाई त्यस्तो प्रकारले गहिरो प्रकारले गम्भीरताका साथ हाम्रोमा इन्डियामा लिएको पनि थिएन, त्यस्तो भयो। र त्यसो हुनाले गर्दाखेरि हाम्रोमा अहिले आएर हामीले धोका खानु परेको कारण त्यही पनि हो। किनभने भारतलाई अर्काले नभनिकन भएन। जस्तो जुन प्रकारले एजुकेसन फर अल भनेर जुन सुरु गरिएन वर्ल्डमा, ग्लोबल हो नि त्यो त होइन, ग्लोबल के अरे मिसन हो। र ग्लोबल मिसन सुरु भएन तबसम्म हाम्रो इन्डियामा के अरे यो नै थिएन, प्राइमेरी एजुकेसनलाई चाहिँ थिएन, क्या केही दर्जै थिएन भनौँ। जब त्यो सुरु भयो त तब चाहिँ इन्डियाले डिपिइपी भनेर डिस्ट्रिक्ट प्राइमेरी एजुकेसन प्लान भनेर सुरु गर्यो। त्यो प्रोजेक्ट पनि इन्डियाको सबै स्टेटमा सुरु गरेन, त्यस्तो भयो। र जब त्यो बिचमा चाहिँ बुद्धि आयो नि, जब माथा ठन्का भन्छ नि, र त्यो माथा ठन्किँदाखेरि त्यतिखेर चाहिँ 2000 सालदेखि चाहिँ भनेदेखि चाहिँ तपाईँको यो सर्वशिक्षा अभियान भनेर सम्पूर्ण सबै है स्टेटहरूमा एक्रस the state यसलाई इम्प्लिमेन्ट गरेर अलिकति प्राइमेरी एजुकेसन इम्पोर्टेन्ट रहेछ अथवा एलिमेन्ट्री एजुकेसन इम्पोर्टेन्ट रहेछ, प्रारम्भिक शिक्षा महत्त्वपूर्ण रहेछ भन्ने कुरा सुरु गरेको। र भोकेसन पनि अहिले भर्खर आएर अहिले आएर अप्पर प्राइमेरीमा भोकेसनल क्लासेसहरू छ र त्यस्तो भएको। र त्यो प्रकारले हुनाले गर्दाखेरि चाहिँ समस्या हो। र एउटा कुरा चाहिँ जहिले तहिले याद गर्नुपर्ने कुरा के हुन्छ भनेदेखि चाहिँ जब प्री प्राइमेरी र प्राइमेरी एजुकेसन चाहिँ स्ट्रङ हुन्छ, क्वालिटी प्री प्राइमेरी एजुकेसन अथवा क्वालिटी प्राइमेरी एजुकेसन हुन्छ नि, तब माथि गएर मास्टर गर्ने, नम्बर अफ मास्टर गर्ने पनि ज्यादा हुन्छ, अथवा जिआर बढ्छ माथि, जिआर बढ्छ। नभएदेखि जिआर चाहिँ यहाँ कम्ती छ भने जिआर माथि निल हुन्छ, ड्रप हुन्छ भनौँ न, ट्रान्जिसनमा बिस्तारै बिस्तारै त्यो ट्रान्जिट हुँदै जाँदाखेरि ड्रप हुँदै जान्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा सायदै भनौँ भने हाम्रो प्रोपोर्सनेटली हेर्नु भने इन्डियामा त्यसरी ट्रान्जिसनमा हराएको थुप्रो छ र जिआर हाम्रो कम्ती छ हायर एजुकेसनमा गएर। र त्यही कुरा मैले तपाईँहरूलाई भन्नु खोजेको। र सिक्किमले पनि त्यस्तै भयो। सिक्किममा पनि के अरे स्टेट लिस्ट भएकोले गर्दाखेरि सिक्किम सायद के अरे प्रोटेक्टोरेट नै भएर 50 सालदेखि बसे तापनि है सिक्किममा पनि आफ्नै हिसाबले चल्ने हो। मिडल स्कुल के के भन्ने, कुनै कसै स्टेटले प्राइमेरी भनेर क्लास 4सम्म चलायो, कतिजनाले 3सम्म चलायो, कसैजनाले 5सम्म चलायो, कसैले मिडल स्कुल भनेर पनि चलायो, कतिजनाले के भनेर चलायो। आफ्नो आफ्नो मन पऱ्यो क्या हो, सिलेबसहरू आफ्नै थियो, आफ्नै करिकुलम आफ्नै तरिकाले चलाउने, आफ्नै टेक्स्ट बुकहरू थियो। त्यसो हुनाले गर्दाखेरि एउटा के अरे युपीको क्लास 5मा पढ्ने नानी, कर्नाटकामा एउटा क्लास 5मा पढ्ने नानी, मिजोराम अथवा यता के अरे नागाल्यान्ड सिक्किमतिर क्लास 5मा पढ्ने नानीहरूको एउटै नानी एउटै क्लासको नानीहरूको पनि उनीहरूको लेभल मिल्दैन थियो क्या, एकाडेमिक लेभल अथवा लर्निङ लेभल मिल्दैन थियो। त्यस्तो प्रकारले भिन्नता भयो। तर 1976मा जब कहाँबाट बुद्धि बोलाउँदाखेरि जब कङ्करेन्ट लिस्टमा पस्यो तब भनेको चाहिँ केही न केही हुँदै आएको हो। र सिक्किमले पनि अहिले अब आएर हाम्रोमा जस्तो प्री प्राइमेरी के अरे के टिचर भनेर हाम्रो सेपरेट टिचर हामीले राखेका छौँ है। र त्यो प्री प्राइमेरी टिचरलाई चाहिँ अब अहिले एनइपी 2020ले चाहिँ के भन्छ प्री प्राइमेरीलाई एक्सटेन्ड गरेको छ होइन, 3 वर्षदेखि नै गरेको हुनाले गर्दाखेरि प्री प्राइमेरी टिचरको रिक्रुटमेन्ट राम्रोसँग गर्नु पऱ्यो, उनीहरूको रिगरस ट्रेनिङ गराउनु पऱ्यो, कि जुन कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट भनेर गराउनु पऱ्यो, त्यो काम इम्पोर्टेन्ट हो। अर्को कुरा चाहिँ के पनि गर्नु इम्पोर्टेन्ट छ भने जो जो अफिसर्सहरू एजुकेसन डिपार्टमेन्टमा छन्, अब रिटायर हुन आँटेकोलाई गर्नु भएन, तर जो चाहिँ रिटायर हुनभन्दा धेरै समय छ उहाँहरूलाई चाहिँ उनीहरूको पनि के अरे प्रोफेसनल डेभलपमेन्टको, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको लागि ट्रेनिङ हुनुपर्ने हो। र उनीहरू चाहिँ एज अ मोबिलाइजर हो नि त, र उनीहरूले आफूलाई नै थाहा छैन त्यो एकाडेमीको कुराहरू भनेदेखि, अथवा उनीहरूलाई आफैलाई नै थाहा छैन पोलिसीको कुराहरू भने उहाँहरू गएर के मोनिटर गर्नुहुन्छ, त्यो पनि हो। र यो सिपिडी भन्ने कुरा चाहिँ टिचरलाई र स्कुल हेडलाई मात्र होइन, एकाडेमिक लिडर्सहरूलाई पनि हुनुपर्छ, होइन, त्यस्तो हो र त्यो गरिनुपर्छ भनेर म भन्छु। र यो चाहिँ प्री प्राइमेरी चाहिँ स्ट्रेन्थेन भयो भनेदेखि है प्राइमेरी अटोमेटिकली स्ट्रेन्थेन हुन्छ। क्वालिटी प्री प्राइमेरी हुने बित्तिकै क्वालिटी प्राइमेरी एजुकेसन हुन्छ र प्राइमेरी एजुकेसन क्वालिटी हुने बित्तिकै एलिमेन्ट्री एजुकेसन अथवा अप्पर प्राइमेरी एजुकेसन हुँदै जान्छ। त्यसो भएर जाने हुनाले गर्दाखेरि हाम्रो जिआर पछाडि गएर बढ्दै बढ्दै जान्छ हायर एजुकेसनमा, अदरवाइज हाम्रो त्यस्तो केही उन्नति हुने छैन। र अर्को कुरा हामीले मान्छेको सोचलाई सेभ गर्ने काम पनि गर्नुपर्ने छ भन्ने कुरा चाहिँ म भन्छु। सिक्किमकै मान्छेहरू पनि अब अहिले अब दार्जिलिङ कालिम्पोङको कुरा हुँदैछ, तर सिक्किमकै मान्छेहरू पनि त्यस्तो मानसिक तौरमा त्यस्तो म्याच्योर भएर सोच्ने छ छैन र यस्तो कुरा जातपातको कुरा गर्नेहरू हाम्रैमा पनि छ है त्यस्तो। र शिक्षालाई त्यसरी लिनुपर्छ जसले चाहिँ अर्कालाई नबिजाउने है, अर्कालाई नबिजाउने, अर्कालाई नदुखाउने, म मात्रै मै खाउँ मै लाउँ भन्ने खालको भावनादेखि माथि उठ्ने खालको मानवतावादी मान्छेहरू तयार पार्नु पनि शिक्षाको काम हो। र त्यस्तो खालको शिक्षा बनाउनको निम्ति उही प्रकारको शिक्षाविदहरू चाहिन्छ, सिस्टम लेभल अफिसर्सहरू त्यस्तै प्रकारको चाहिन्छ है, अनि सरकारको पनि मानसिक सोच त्यही प्रकारसँग कम्प्याटिबल हुनु पर्यो होइन, अदरवाइज चाहिँ फेरि मिल्दैन त्यस्तो। र त्यही भन्नु थियो। र अन्तमा 20 मिनट नागिसकेको छ भिडियोले, र अन्तमा तपाईँहरू सबैको यो नयाँ सत्र, नयाँ शैक्षिक सत्र अथवा न्यू एकाडेमिक सेसन फलदायी बनोस्, राम्रो बनोस्, प्रेरणाले काम गर्दै जानुहोस्, जोसले काम गर्दै जानुहोस् तपाईँहरूले, र सन्तुष्टि दिने खालको काम गर्दै जानुहोस् भनेर भन्दै यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, धन्यवाद, बाई बाई।